www.amaagni.com हाम्रो फुर्सदको साथी।
खास खुस खास खुस, ए खास खुस खास खुस खास खुस। यता पनि ठिक्क, उता पनि ठिक्क, कुरा भन्ने ठुला ठुला, काम भन्ने दिक्क। आफू ताक्छु मुडो बन्चरो घुँडो ताक्छ खुच्चिङ। अघि बढ्न खोज्दा अर्कोले खुट्टा तान्छ। खै खुट्टा छोड, ताना तान लुछा चुडी, ताना तान लुछा चुडी, आखिरीमा उही हो जसको शक्ति उसको भक्ति। कुरा बुझे भइगो, कुरा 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 बुझे भइगो। कसले के के भन्यो रे, कसले के के गर्यो रे, गजबै हुन्छ रे। उस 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 सुनिँदैछ आजकल खास खुस खास खुस, ए खास खुस खास खुस, ए खास खुस खास खुस खास खुस।
दुविधाकै बीच गोल्ड कपको मिति तय, आइजिपी कप हुने। के हो कपै कप छ त यहाँ।
मनु, तल्ला घर धनेले उहाँ ससुराको लागि भनेर दौरा सुरुवाल कोट सिलाइदिएछ हेर त।
जतन गर्ने खालको ससुरा होला नि, हालिदियो नि। अब आफ्नो त ससुरो जे दिए पनि पतन गर्ने खालको पऱ्यो।
सबै चाहिँ पतन गरेका छैनन् है, धेरै नहेप।
अब बिहेको कोट ससुराली जाँदा बिर्सेछ, त्यही कोट लाएर ससुरा भए माछा मार्न हिँडेछ। पुरा हिलाम्मे, माछा कुन ससुरा कुन छुट्याउनै गाह्रो।
त्यही एउटा जाबो कोट के बिगारेको थिएँ तिमीलाई जिन्दगी भरलाई भन्न पुग्यो है।
एकचोटि तिम्रो बुवा यहाँ चप्पल लाएर आएछन्, अनि भोलिपल्ट त मेरो जुत्ता लाएर गएछन्। अनि फोन गरेर के भन्नुभयो थाहा छ तिम्रो बाले? ज्वाइँसा मैले त बिर्सेर तपाईँको पो जुत्ता लाएर आएछु, हे तेरि पछि ल्याइन्छ है रे। पछि जुत्ता फिर्ता ल्याउँदाखेरि त जुत्ताको तलुवा फुस्केर जिब्री बाहिर निस्केको रहेछ। के गरे ससुरा बा भनेर सोधे, ए गरेर आफ्नै जिब्रो निकाल्छन्।
अप्ठ्यारो पर्दा निकाल्ने जिब्रो त हो नि, आँखा निकाल्न मिल्दैन के र? मान्छेले उहाँ आफ्ना सासू ससुराको लागि भने कति थोक गर्छन्, तिमी चाहिँ
मैले पनि त गरिदिएको छु नि।
के गरेका छौ तिमीले?
कसैले तलाउनु नसकेका छोरीलाई मैले यहाँ ल्याएर तलाएको छैन।
तिमीलाई त म तिमीलाई त म यसरी हाल्छु नि, तिमीलाई त पख।
ल हेर, ल हेर, ल। अझै तलाउनु सकेको छैन मैले। नमस्कार ससुराबा।
नमस्कार नमस्कार। के हो हातमा कुचो लिएर ज्वाइँलाई कुट्न लागेको के हो?
अँ होइन होइन, ज्वाइँलाई होइन, मुसालाई। कता गयो मुसा? खोइ खोइ।
मुसालाई?
मुसाको ज्वाइँलाई
मुसाको ज्वाइँ होइन, मुसाको ज्वाइँ र ससुरा कसरी छुट्याउने? दुइटैको अनुहार उस्तै हुन्छ।
छुट्याउनु सहिलो छ नि। अब दुलोमा बसिरहेछ भने त्यो चाहिँ ज्वाइँ, अब यसरी परालको कुनोमा टुप्लुक्क आइपुग्नु भयो भने चाहिँ त्यो चाहिँ ससुरा।
भान्जा बाबु।
हजुर मामा।
अनि भान्जी बुहारी खै त?
भान्जी बुहारी परीक्षा चलिरहेछ, माइतीमै छिन्।
ए सकिया छैन?
सकिया छैन, भर्खर त हिजोदेखि सुरु भएको।
बहिनीको बिहे गरिदिनु पर्दैन भान्जा बाबु?
बहिनीको बिहे त गरिदिनु हुन्थ्यो नि, अब कति केटाहरू माग्न आउँछन्, माग्न आउँदा आउँदा ऊ पिँढी नै भत्किसक्यो, मान्दिनँ।
ओहो, पिँढी भत्किने भने त बुट जुत्ताले मात्रै हो, आर्मी र पुलिस धेरै माग्न आए क्या हो भान्जी? के बोयफ्रेन्ड छ?
यो कम्ता कि छ, यो बाहिर बाहिर गर्छे, भित्रभित्र गर्छे, यो छ एउटा लुते कहीँ नभएको कुत्ते।
गुड, भेरी गुड भान्जा बाबु। लुते भए पो तल आउन सकिन्छ। मलाई पनि यो चुल्ठे मुन्द्रे गुन्डे मन पर्दैन। आमा पछिको मामा हुँ भान्जी, अब तिम्रो बिहे सकाएर मात्रै विदेश जान्छु म।
अनि बा, घरतिर के छ हालखबर?
राम्रो छ छोरी, चौपट्टै राम्रो छ। अब यसै पनि राम्रै थियो, यसपालि त मलाई झन् चिट्ठै पर्यो।
चिट्ठा? केमा चिट्ठा पर्यो?
केमा हुनु नि, जग्गामा नि। अब त्यो 90 लाख पर्ने जग्गा 60 लाखमै हात लगाएँ नि मैले।
60 लाख? त्यत्रो पैसा?
थियो त तपाईँसँग?
लिनुपर्ने ठाउँमा अब सरसापट यताउति गरेर सबैतिर टाकन टुकन गर्दाखेरि अब अलिकति पुगेन, त्यही भएर ज्वाइँ साहबलाई गर्न आएको।
अलिकति पैसा पुगेन? अलिकति भने कलिकति?
बल्ल बल्ल 10 चाहिँ बुझाइयो, त्यही 50 चाहिँ बाँकी छ।
डिम्पल, ससुराबाले मलाई किन यसरी टुलु टुलु हेरेर हेर त?
आफन्त चाहिने भनेको यस्तै बेलामा त हो नि, यस्तै साह्रो गाह्रो परेको बेलामा। अब तपाईँसँग केही सहयोग पाइन्छ कि भनेर हेर्नु भयो होला नि, होइन त बा?
कहिले सस्तो पाइयो भनेर गरिम महिनामा सिरक किनेको छ, कहिले जाडो महिनामा फ्यान किनेको छ, कहिले बाख्रा बेचेर साइकल किनेको छ, फेरि भैँसी बेचेर मोटरसाइकल किनेको छ। न लाइसेन्स छ, न मोटरसाइकल चलाउन आउँछ, न त्यो डाँडोमा बाटो छ। होइन, किन चाहियो मोटरसाइकल? हुँदा हुँदा खल्तीमा 10 लाख छैन, 60 लाखको जग्गा बैना गरेर आएछ। अनि मेरो अनुहार ठुलो ठुलो हेरेको छ। मेरो अनुहार ठुलो ठुलो हेर्नलाई मेरो टाउको एटिएम मेसिन हो, कार्ड छिरायो फुत्त फुत्त पैसा निस्किनलाई।
हेर्नुहोस् ज्वाइँ साहब, म एउटा महत्त्वपूर्ण कुरा गर्न गइरहेको छु। मेरा 4वटा छोरीका 4वटा ज्वाइँ छन्। अब जेठो ज्वाइँ काहीँ नभएको 12 मासी, 24 घन्टा तास जुवा खेल्दा पनि त्यसलाई एकछिन फुर्सदै छैन। अब माइलो ज्वाइँ छ, काहीँ न कामको भङ्ज्या हेर्नुहोस्। अब कहिले टाउको फुटाएर आउँछ, अब कहिले यो तालुमा आलुभन्दा ठुल्ठुलो टुटुलो उठाएर आउँछ, अब कहिले घुँडो खुस्काएर आउँछ। अब त्यसको के कुरा गर्नु। अब साइलो ज्वाइँ छन्, अब जडियामा प्रसिद्ध। अब ज्वाइँ साहब नमस्कार भनेर नमस्कार गर्यो, नमस्कार सासू हो कि ससुरा हो भनेर भन्छ। अब त्यस्तो ज्वाइँको के कुरा गर्नु। ती सबै ज्वाइँ मध्येमा तपाईँ नै एउटा आशा लाग्दो र साह्रै असल ज्वाइँ हुनुहुन्छ, त्यही भएर तपाईँले यो दुःख बिसाउन आएको। अब तपाईँकै भर परेर त्यो 60 लाखको जग्गालाई बैना गरेर तपाईँ कहाँ सहयोग माग्न आएको, अब अहिले तपाईँले पैसा दिनु पर्ला भनेर यस्तो कुरा गर्नुहुन्छ। म अब झुन्डेर मर्छु, अब मैले बाँच्न मनै छैन मलाई, अब के गर्नु
ए बा, ए बा, अरे के गरेका यस्तो?
म यहाँ मरेँ।
बस्नुहोस्, केटाकेटी जस्तो गर्नुहुन्छ।
अब 50 लाख बैना दिएर 10 लाख मात्र बाँकी गरे भए पनि यसो एकचोटि प्रयास गरेर 10 लाख त जुटाउन सकिन्थ्यो नि।
हो ज्वाइँ साहब, अब चाहिँ कुरा मिल्यो। अब एकचोटि प्रयास गर्दा 10 लाख आउँछ भने 5चोटि प्रयास गरौँ न।
मैले 5चोटि प्रयास गर्नुभन्दा बरु त्यो बुवाले अघि नै गरे प्रयासै एकचोटि गर्नु न, त्यही सहिलो छ नि।
के रे, के रे, के भने तिमीले? के भन्न खोज्या तिमीले? तिमीले मेरो बाबा मर भन्न खोज्या? मेरो बाको सट्टा अहिले तिम्रो बा भएको भए तिमीले यसो भन्न सक्थ्यौ?
अरे तिमीलाई तिम्रो बुवाको त्यस्तो माया लाग्छ भने जाउँ त 50 लाख रुपियाँ खोजेर लिएर जाऊ।
नकराउ, बालामा चिया खान मन लागिसक्यो होला। मनु चिनी सकिया छ, खोइ 60 रुपियाँ ल्याउ त।
ल अहिले यो 10 रुपियाँ बैना दिइराख, 50 रुपियाँ चाहिँ म यसो दिउँसोतिर गएर बहिनी जग्गा गएर खोजेर दिउँला।
व्रत जान्ने किन हुनु? ल बस्दै गर्नुहोस्, म चिनी लिएर आउँछु।
मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि ए, मलाई चिन्ता छैन के, मलाई चिन्ता छैन के, मलाई चिन्ता छैन के, मलाई चिन्ता छैन के,
अब संसारमा सबैभन्दा बढी चिन्ता जसलाई हुनुपर्ने हो उसैलाई चिन्ता छैन के? भएको जति चिन्ता यता थुपार्दैछ, के कस्तो चिन्ता?
चिन्ता छैन के। ज्वाइँ साहब आउनुहोस् नाचौँ, जिन्दगीमा कहिलेकाहीँ मनोरञ्जन पनि चाहिन्छ क्या।
त्यही त, मञ्जन पनि चाहिन्छ नि जिन्दगीमा। अब त्यही मञ्जन नभएर यहाँ दाँतै माझ्नु पाएको छैन, उसै हिँड्न लागिरहेको छु यहाँ।
कहाँ जानु लाग्यो? पैसा खोज्न हो?
पैसा खोज्न जानुभन्दा पहिला कस्तो जग्गालाई 60 लाख हाले हो त्यो हेर्नु पऱ्यो नि पहिला।
हेलो बटु।
हजुर।
सुन न, तिमीलाई मेरो मामाले मन पराउनु भयो नि?
अब्बुई, देख्दै नदेखिकन मन पराउनु भयो।
अब मेरो मामालाई गुन्डा मुन्जुरे मन नपर्ने, तिमी सोझो छौ भनिदिएको, मामा त कस्तो खुसी हुनुभएको छ।
पुनु पुनु, मलाई त एक्कासी कस्तो लाल लाल आयो, अब के गर्ने होला नि?
अब के गर्ने भन्छ, अब तिम्रो र मेरो बिहे गर्ने नि।
बट्टु, बट्टु,
म एकछिनमा फोन गर्छु ल।
कहाँ गएछ यो? बट्टा रे।
यहाँ आइज।
हजुर हजुर,
कुन चाहिँ जग्गालाई 60 लाख हाल्या हो देखाउनु हिँड्नु भनेर लिएर आइज त मेरो ससुरा बालाई।
म तपाईँको ससुराबालाई लिएर आएर अगाडि बढ्न चाहन्छु।
ल ल हिँड।
हस् बुवा, हजुर हिँड्नुहोस्।
ल हेर्नु त कस्तो रमणीय। ल हेर्नुहोस् ज्वाइँ साहब, जग्गा यही हो। यसो यो डोरी टाँगेको छ नि, यहाँबाट ऊ त्यो अम्बा फेरसम्म, त्यहाँबाट यो सबै यही हो जग्गा।
यस्तो भिरको काहीँ न काहीँको ताइँ न तुई परे जग्गामा 60 लाख हालेको,
60 लाख 90 लाख भन्दै थियो, मौका परेर पाएको।
मौकाले पाएको कि लौकाले पाएको? हेर्नुहोस् बुवा, जग्गा भनेको त रुमाल जस्तो पो हुनुपर्छ त, सरर चारैतिर सर्लक्क मिलेको। के जग्गाले लौका जस्तो जग्गा?
त्यही लौका जस्तो भएर त हतार हतार लिएको नि ज्वाइँ साहब। त्यो लौका जस्तो जग्गामा लौका खेती गऱ्यो भनेदेखि खुब फाइदा हुन्छ अरे क्या।
खास खुस खास खुस, ए खास खुस खास खुस खास खुस।
ज्वाइँ साहब अब के गर्ने?
अब धुप सल्काएर घन्टा हल्लाएर बस्ने, प्रार्थना गर्ने भने के?
हजुर
अब त्यसले त्यत्तिकै बैना फिर्ता गर्न मान्दैन। त्यो जग्गाले डुबाउँछ बा, डुबाउँछ। अब त्यसले त्यत्तिकै बैना फिर्ता गर्न मान्दैन। मैले एउटा उपाय सोचिसकेको छु बा।
के उपाय ज्वाइँ साहब?
बट्टु बट्टु,
What happened? के भयो?
हामी त्यसलाई बैना फिर्ता ले भनेर भन्छौँ, मानेन भने तर्छौँ नि। तँ आजलाई डन। आच्छा, मलाई थर्काउने
ल हिँड। कसलाई? यसलाई हो?
के गरे? हो बट्टु, यसै गरी हो त्यहाँ गएर थर्काउने। ल हिँड, आइज।
यो बदाम छ नि मामा, एकदम मिठो छ।
कहाँको बदाम हो भान्जा?
यो मैले मामा घरबाट लिएर आएको।
भान्जा पनि मेरै घरको बदाम अनि मलाई नै गफ दिने।
मजाक गरेँ क्या मामा।
ठिक छ भान्जे, तिम्रो केटालाई फोन गर त, मेरो मामा हेर्न आउँदै हुनुहुन्छ भन त।
Stop, full stop, back. ओ बुढो, यहाँ फोन आएछ, उठाएर म बिजी छु भनिदे।
भन्दिन्न भन्दिन्न। अब त्यो 60 लाख डुबाउनु भन्दा त फोन उठाएर हेलो भन्नै सजिलो छ नि, भन्दिनँ।
उठा भनेर सुनिनुहोस्, फोन उठा, उठा पहिला।
हेलो, अहिले उहाँ ओखर डाँडामा ओखर फुटाउन जाँदै हुनुहुन्छ, पछि फोन गर्नु रे भन्ने। हजुर
Let's go.
ओखर फुटाउन तिहार त होइन।
भान्जे के भन्यो?
खै ओखर ओखर भन्थ्यो, कुन चाहिँ लोखर्केले फोन उठाएको थियो, ओखर डाँडामा छ अरे।
ओखर डाँडा।
ओए
ओइ के हो तेरो पारा? अर्काको घरको अगाडि आएर यसरी आँगनमा त आगो बालेर पानी तताउने?
ओहो नमस्कार।
नमस्कार।
ओहो दाइ, के छ हालखबर? ठिक छ?
ए ठिक छ, तपाईँ ठिकै हुनुहुन्छ नि?
एकदम बगैँचा ठिक छ।
ए
दाइ रे, तपाईँले चिन्नुहुन्छ?
चिन्छु म, तपाईँ चिन्नुहुन्न?
मैले त चिनेकै छैन, को हो?
अरे यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
किन
पानी डन भने यही हो।
पानी डन? होइन, के पानी डन भनेको कस्तो खाले डन हो?
पहिला यसले जसलाई कुट्नुपर्ने हुन्छ नि त्यही मान्छेको आँगनमा गएर आँगनको अगाडिपट्टि मजाले पानी डेक्चीमा उमाल्छ, अनि त्यसपछि त्यो मान्छेलाई त्यही पानीमा चोपल्छ। त्यस्तो खालको डन हो। अनि कुन अङ्ग छुट्याउनु पर्ने हो त्यही मजाले सुत्त सुत्त छुट्याइदिन्छ।
मरे नि बा।
असाध्यै दयालु छ केटो। मान्छेको हड्डी त्यसै फुत्त फुत्त निकाल्दाखेरि दुख्छ भनेर पहिला पानी तताउँछ, पानीमा मान्छेलाई चोप्छ, अनि नरम बनाएर हड्डी फुत्तु फुत्तु निकाल्छ। त्यसरी गर्छ नि त यो केटो। तपाईँ पिर नगर्नुहोस्, म कुरा मिलाउने कोसिस गर्छु।
जसरी पनि मिलाउनु है।
कोसिस गर्छु। आउनुहोस् आउनुहोस्। Done sir.
यस प्लिज।
हजुर एकचोटि त्यहाँसम्म आइबक्सिन्छ कि?
कहाँ त्यहाँसम्म? गो। के भयो?
म बैना फिर्ताले भनेर कुरा सुरु गर्छु, त्यसले मानेन भने म गर्छु, त चाहिँ आइसक्यो तेरो काल भनेर
आइसक्यो तेरो।
त्यहाँ गएर ठुलो स्वरले बोल्ने, यहाँ सानो छ, यहाँ त्यहाँ मात्र कि यहाँ किन भन्नु पऱ्यो मैले आइसक्यो तेरो काल।
ए यहाँ होइन, त्यहाँ
मैले के गरेँ भने गरेँ है,
तपाईँले गरेपछि मैले आइसक्यो तेरो काल भने
काल भनेर त्यसलाई थर्काउनु, बुझिस्?
त्यसले अघि त्यहाँ के भन्यो त हजुर?
ए अहिलेसम्म तपाईँले कतिजनाको हड्डी फुसाइसक्नुभयो भनेर सोधेको, जम्मा धेरै रहेछ, जम्मा 27 जनाको मात्र अरे।
आमामामा, 27 जना
ए जैसा कुरा सुरु गरौँ कि अब देखेको ल्याङ ल्याङ।
अनि के कुरा हजुर?
उहाँलाई त्यो जग्गा नचाहिने भयो, 10 लाख रुपियाँ चाहिँ उहाँलाई बैना फिर्ता गर्नु पर्यो।
बैना फिर्ता गर्नु पर्यो रे। हेर्नुहोस्, बैना र फुटिसकेको ऐना भनेको एउटै हो, फिर्ता गर्न मिल्दैन।
आइसक्यो तेरो काल,
सबै बैना फिर्ता गर्न त सक्दिनँ हजुर, अब 10 मध्ये 5 मात्रै फिर्ता माया भयो नि एउटा कुरो नि।
आइसक्यो तेरो काल,
7 लाख मात्रै फिर्ता गरौँ भन्ने विचार आएन हजुर।
आइसक्यो तेरो काल,
8 8 8 8 8 8मा कुरा मिलाउँ हजुर। 8 8 8।
आइसक्यो तेरो काल। जान्ने किन तैँले अहम अहम गरेपछि उसले के अहम गर्ने? ननसेन्स।
अब मेरो मामालाई गुन्डा मुन्जुरे मन नपर्ने, तिमी सोझो छौ भनिदिएको मामा त कस्तो खुसी हुनुभएको छ।
यहाँको भयो नि त पानी डल्ने त।
अब तपाईँ जान्ने बाटो किन हुनु पर्यो? चुप लगाएर बसे भइहाल्छ। कुरो चाहिँ नि
ओहो मोडमार, अनि तपाईँको घरमा काम गर्ने बट्टारे खोइ त?
बट्टारे सट्टारे छैन यहाँ। कस्तो गम्भीर कुरा भइरहेको बेलामा बुझ्दैन। त्यो 10को 10 बैना फिर्ता पाउ त।
फेरि 10 नभन्नु न, ल 9, ल 9, 9मा कुरा मिलाऊँ ल। ल
बटारे गइसक्यो, छैन छैन
को बोल्या?
तेरो बाउ।
के हुँदैछ यहाँ? पानी डन कहाँ गयो बक्स्यो?
तपाईँहरू पनि बैनाको लागि आउनु भएको हो?
होइन, हामी त बहिनीको लागि आएको।
बहिनीको लागि कहाँबाट आउनु भएको?
हामी बेनीबाट आएको हजुर, बेनीबाट।
बैना बहिनी बेनी बिहानै बिना सित्तीमा बौलाउँछ कि क्या हो?
अनि तिमी किन आएको क्या यहाँ?
झन् केटा सोझो छ भनेर भनेको मामालाई, अनि मामा पनि हेर्नु आउनु भइरहेछ। आधी चाहिँ के गति बनाएर बसेको जस्तो, गुन्डाको जस्तो।
अब कथालेमा आएपछि यस्तै त हो नि भने क्या।
माग्छ कथाले चाहिँ।
अनि माग्दैन त कथाले हो क्या सबै।
ए आज एक दिनलाई पो गुन्डा बनेको त।
होइन होइन, सधैँको लागि हो, सधैँको लागि हो।
अब मैले के गर्छु? तँलाई एक दिन गुन्डा, अब तँलाई म पानीमा चोप्छु।
अहम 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 अहम।
अब अहम अहम होइन, अब भागम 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 भागम।
होइन, के भइरहेछ यो सब?
खोइ के मामा, म पनि कुरो बुझ्नै सकेको छैन।
तपाईँले भनेको त्यो सोझो केटो खोइ त?
चोप्छु भन्ने त।
फेरि आइस चस्मा छुट्यो, चस्मा।
खास खुस खास खुस, ए खास खुस खास खुस खास खुस।
लौ न ज्वाइँ साहब, अब के गर्ने?
अब मैले के गर्ने हो? यसै गरी बैना लिने बेलामा ज्वाइँ साहब अब के गरौँ भनेर भने भए अहिले यस्तो समस्यामा परिन्थ्यो। तपाईँको अलिकति पनि छैन।
अलिकति त मेरो थियो नि, बच्चाले बाँसले हानेर भएको अलिकति पनि कहाँ खस्यो खस्यो जस्तो भइसक्यो।
अब पत्रिकामा विज्ञापन छापेर त्यो जग्गा बेच्नु पर्यो। 50 लाख त्यसलाई दिने, बाँकी पैसा आफूले राख्ने।
हेलो।
हेलो, ए बहिनी, तिमी अहिले पनि त्यो पत्रिकामै काम गर्ने हो?
हजुर, म पत्रिका प्लस अनलाइनमा पनि काम गर्छु त।
तिम्रो पत्रिकामा विज्ञापन छाप्न कति लाग्छ?
हजुर, 4x5 को विज्ञापन छाप्ने हो भने 5000 लाग्छ।
5000?
संवेदना छाप्ने हो भने अलिक सस्तो छ नि, 1500 मात्रै। खासमा तपाईँको के छाप्ने हो र?
ए उसो भए म हाम्रो घरमा काम गर्ने बटुलाई म त्यहाँ पठाइदिन्छु, अब उसैसँग सल्लाह गर्नु अनि उसले जे भन्छ त्यही छाप्नु।
ए हुन्छ हुन्छ, हजुर हस्।
ल ल बुवा, अब यो जुक्तिले चाहिँ काम गर्छ।
समवेदना छाप्न पठाएको रे। समवेदना छाप्न पठाएर मान्छे जग्गा किन्न आउँछन् त।
ल उहाँ मनोमार साहबले सबभन्दा सस्तो छाप्नु भनेपछि मैले के गर्नु त? सबभन्दा सस्तै त्यो संवेदना छाप्ने रहेछ।
अब जग्गा किन्ने मान्छेले सम्पर्क गर्नु भनेर कन्ट्याक्ट नम्बर राख्नु पर्यो नि त। फोन नम्बर चाहिँ कसको राखिस् नि तैँले?
ल त्यस्तो कुरा म विचार पुर्याउँदिनँ, कम त जुक्ति लगाएको छु मैले। ए यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, हेरी चाहिने ए हार्दिक संवेदना, अनि त्यो जग्गा धनीको यी फोटो बिचमा होइन, अनि सस्तो जग्गा चाहिएमा सम्पर्क नम्बर भनेर यस्तो विचार गरेर राखेको छु तपाईँको नम्बर।
कायदा गरेछ केटाले, एकदमै कायदा गरेछ। सधैँभरि अगाडि बढ्न चाहन्छु, अगाडि बढ्न चाहन्छु भन्थ्यो, एक दिन यो अवश्य अगाडि बढ्छ है।
बढ्छ बढ्छ यो बढ्छ।
त्यही भएर त मैले जहिले पनि अगाडि बढ्न चाहन्छु भनेको नि।
भोलि बिहानको त्यो पत्रिका हेरेर त्यो मान्छे छक्कै पर्छ ल।
होइन दाइ, किन हाँसे? किन हाँसे के दाइ?
समवेदना लेखेको रहेछ क्या पत्रिकामा, समवेदना।
संवेदना हेरेर पनि कोही हाँस्छ त? संवेदना हेरेर त रुन्छन् होइन र?
समवेदना मात्र होइन क्या, हार्दिक समवेदना लेखेको रहेछ। मेरै बहिनी त्यो पत्रिकामा काम गर्छ भन्ने तिनीहरूलाई के थाहा?
अब आज त्यो मान्छेले पत्रिका हेरेपछि छाँगाबाट खसेको हुन्छ।
कस्तो आएछ त हेरौँ न, त्यो कहाँनिर छ।
ल्याउन नि अब के गर्ने होला, यस्तो कसरी भयो?
कसरी भयो, कसरी भयो? अब म देखाउँछु तसिलीलाई।
धर्म मैले होइन, मैले होइन, मैले
म देखाउँछु। यसलाई कि यसको समवेदना छाप्ने हो अब त्यो पत्रिकामा।
मैले होइन,
भयो क्या भयो। के जग्गा लिएको यो लौका?
केही लौका जस्तो भएर त यो हतार हतार लिएको नि। अब यो लौका जस्तो जग्गामा लौका खेती गर के भयो?
बहिनीको बिहे त गरिदिनु हुन्थ्यो नि, अब कति केटाहरू माग्न आइसक्यो, माग्दा आउँदा आउँदा चाहिँ सरी त्यहाँ पिँढी भत्किन लाग्यो।
समवेदना छाप्न पठाएको रे, समवेदना छाप्न पठाएर मान्छे जग्गा किन आउँछन् त?
ल अब मनमा हिसाबले सबभन्दा
बैना फिर्ता गर्नु पर्यो रे। हेर्नुहोस्, फुटिसकेको ऐना र बैना, पहिला बैना।
ए सरी यार, क्या कसरी यसो भयो?
लिन पर्ने ठाउँमा त्यो अब सरसापट यताउति भयो।
पुगेन।
खास खुस खास खुस, खास खुस खास खुस खास खुस।